नमस्कार सेवा सम्पूर्ण सम्पूर्णमा। लामो समयको अन्तरालपछि म तपाईँहरूको सामु फेरि एउटा नयाँ सिर्जना लिएर आइपुगेको छु। आशा छ मेरो यो सृजनालाई तपाईँहरूले पक्कै पनि रुचाइदिनु हुनेछ र धेरै धेरै माया गरिदिनु हुनेछ। यसबिचमा म केही घटनाहरूसँग साक्षात्कार हुन पाएँ। मैले धेरैजना वृद्ध आमा बुवाहरूसँग भेट्ने अवसर पाएँ। उहाँहरूको दुःख, उहाँहरूको गुनासो सुन्ने मौका पाएँ र उहाँहरूको त्यो गुनासो पुरा हुँदा नहुँदै धेरैजना यो धरतीबाट बिलाएर पनि जानुभयो। त्यसपछि मेरो मनमा जे जे कुराहरू खेले त्यसलाई मैले आफ्नो कलममा उन्ने प्रयत्न गरेको छु। कृपया स्वीकारिदिनुहोला। मेरो यो कविताको शीर्षक छ तिमी म जस्तो नहुनु। छोरा, तिमी म जस्तो नहुनु, जसले आफू मात्र भएर एक भुगेल उमेर हिँड्यो, तर ननाग्दै कर्मको एउटै क्षितिज घोडाहरू लुला भइसकेछन्। आफूलाई मात्र भनेर एक आकाश सपना बटुल्यो, तर नचिन्दै सृजनाको इन्द्रधनुष आँखाहरू धमिलिसकेछन्। बल्ल पो थाहा भो के किन गरेँ भन्ने भ्रममा मैले समयलाई खेर फालेछु र आज समयले नै खेर फालिरहेछ। तिमी सक्छौ भने नदी बन्नु, सिँच्नु अपार क्षेत्रफल, मेट्नु अनन्त तृष्णा, बन्नु पहाडले छेक्दा पनि यात्रा नत्याग्ने अथक ऊर्जा। तिमी सक्छौ भने प्रकाश बन्नु, फाल्नु अँधेरीको जरा, छर्नु चेतनाको कोटी बीज, पुग्नु बिना माध्यम पनि ब्रह्माण्डको हर हिस्सा। तिमी सक्छौ भने मान्छे बन्नु, तिमी सक्छौ भने मान्छे बन्नु, तान्नु तल खसेकाहरूलाई, धकेल्नु माथि चढ्नेहरूलाई, जीवनको हर रङ्ग पढाउनु मझधारमा अल्झनेहरूलाई। तर बिन्ती नबन्नु खरे, बरु सानो कुवामै चित्त बुझाउनु, गति समात्न नसके के भो त, मनज्ञ शक्ति साँचेर राख्नु, कदापि नबन्नु जुनकिरी, बरु अन्धकारमै दौडिन सिक्नु, तारा झैँ नचम्केर के भो त, अरूको उज्यालो पनि खिच्न खोज्नु, नजन्माउनु मनभित्र राक्षस, बरु भाग्नु अरूको दानवी छायाबाट। तिमी मौन रहँदा कहाँ हार हुन्छ र, आफ्नै नजरमा कहिल्यै नहार्नु। सकेनौ जित्न र फुटिगयौ भने नबन्नु नजोडिने सिसा, बरु अन्डा भनेर फुटिदिनु। बाँच्न सकेनौ र मरिगयौ भने नबन्नु खन्चुवा झुसिल किरा, बरु बिरुवा बनेर मरिदिनु। तिमी सक्दो अनन्त कल्पनु, सूर्य टिप्ने आँट सङ्घाल्नु, सागर सुकाउने साहस बटुल्नु, पृथ्वीलाई हत्केलामै नचाउनु, नसक्ने आकाङ्क्षा नै नबोक्नु, नसक्दा हिंताबोध नपाल्नु, असफलहरू हेरेर चित्त बुझाउनु, तर सफलहरूको पाठ पढ्नु। त्यसैले छोरा, तिमी म जस्तो नहुनु। मेरा अधुरा रहरहरू तिमीले साकार पार्नु, मेरा यी शब्दहरू कुनै चिर्कटोमा टिपिराख्नु, खोकिला मुनि च्यापिराख्नु, कहिले रमाएर पढ्नु, कहिले झोक्किएर पढ्नु, बिर्सिएर अचम्म मान्दै कुनै दिन झुक्किएर पढ्नु। तर छोरा, तिमी म जस्तो नहुनु, कदापि तिमी म जस्तो नहुनु, कदापि तिमी म जस्तो नहुनु। धन्यवाद।